सामुदायिक विद्यालय भनेर हामीले आइरहेछौँ। यो पनि स्थानीय तहको सरकारको जिम्मामा आएको छ र आजसम्म केन्द्रबाट चलेको सामुदायिक विद्यालयको गतिविधि तपाईहरुलाई थाहा छ। यो शिक्षाको प्रचारको विज्ञापन गर्दा पनि युएसएआईडी को सहयोगमा शिक्षा मन्त्रालयद्वारा प्रकाशित भनेर लेखा। हामीले सामुदायिक विद्यालयको सुधार नगरेसम्म यो मुलुकको समाज कहिले पनि माथि उठ्न सक्ने छैन र कहिले पनि यो विभेद हट्न सक्ने छैन। त्यसैले सामुदायिक विद्यालयलाई प्रतिस्पर्धी बनाउनको लागि तपाईहरू मार्फत के गर्न सक्नुहुन्छ, के गर्न पर्छ, यो तपाईहरूको जिम्मामा छ। र अब यो जनप्रतिनिधिहरूले मेरो अनुरोध मात्र हो है, र कुनै पनि काम कुनै पनि उपस्थिति हुँदा हामीले त्यो समयलाई अलिकति ख्याल गरिदियौँ भने अरूलाई पनि डोर्याउन सक्थ्यो कि भन्ने मेरो आशा राख्दै सानो कुरो यहीँ बिसाउँछु। धन्यवाद।
जानकारी गराएर बिदा हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब त्यस्तै गरी छोटो मिठो मन्तव्य राखिदिनु हुन बुढानिलकण्ठ माध्यमिक विद्यालयका प्राचार्य श्री दीपक कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब एकजनाको मात्रै हाम्रो मन्तव्य छ।
मेरै विद्यालयका पूर्व विद्यार्थी 2047 को यो ब्याचले गरेको बधाई तथा शुभकामना कार्यक्रमका अध्यक्ष महोदय, हाम्रै विद्यालयलाई जग राखी उचाली अहिलेसम्म विद्यालय जुन अवस्थासम्म पुर्याउनको लागि जग हाल्नुहुने विद्यालयका पूर्व श्री वेदबहादुर खड्काज्यू र जनताको असीम माया र ममता पाएर निर्वाचित हुनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरू र विद्यालयको साथसाथै विद्यालय सँगसँग जोडिएका विद्यार्थीहरूले को आमन्त्रणा निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, महिला प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरू, विद्यालयका प्रतिनिधिज्यूहरू, आदरणीय पत्रकारज्यूहरू र सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, यो विद्यालय विद्यार्थीहरूले कार्यक्रम गरेको कार्यक्रममा यहाँ पालिदिनु भयो र विद्यालय यसप्रति आभार प्रकट गर्न चाहन्छु विद्यालयको तर्फबाट। र यो विद्यार्थी 47 सालको विद्यार्थीहरूको जुन ऊर्जा, जुन उमङ्ग, जुन जोस यो देख्दा मलाई पनि एकदम गौरव फिलिङ हुन्छ। किनकि यो चाहिँ मलाई एकदम आनन्द लाग्छ। यो 2047 सालको ब्याचले 46 सालको आन्दोलनले नयाँ नयाँ आयाम थपेको जस्तै यो 47 सालको ब्याचले पनि नयाँ विद्यालयलाई यो बुढानीलकण्ठलाई उच्च स्थानमा पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु र विद्यार्थीहरूसित पनि मैले कुरा गरिसकेको छु र उनीहरूले यो सबै विद्यार्थीहरूलाई समेटेर अहिले त विद्यालयबाट प्रत्येक वर्ष चाहिँ नि 100, 200, 300 जना जति चाहिँ नि विद्यालयबाट पास आउट हुँदै चाहिँ नि गइरहेका छन्। उनीहरू स्वतः नै विद्यालयको साधारण सदस्य, पूर्व विद्यालयको तर्फ पूर्व विद्यार्थीको हैसियतले त्यो सदस्य रहने नै छन्। मैले सुदर्शन र राजारामलाई पनि भनेकै छु, उनीहरूले चाहिँ यो कार्यक्रमलाई यो जोड्ने जुन चाहिँ उच्च यो पूर्व विद्यार्थी समूह बनाउने कुरामा प्रतिबद्धता जाहेर गरेका छन्। लाग्छ यो लाग्छ सरकारी स्कुलहरू, सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरू पनि हामीभन्दा पनि ठुला ठुला छन्।
धेरै भयो।
यस्तो कार्यक्रम, विशेष कार्यक्रम यिनीहरूले यही विद्यार्थी ब्याचमा चाहिँ यो जमिराखेको छ, यिनीहरूले ऊर्जा गरिराखेका छन्। त्यसमा उनीहरूप्रति म पनि विशेष धन्यवाद दिन चाहन्छु। यो शुभकामना बधाई कार्यक्रमबाट मलाई लाग्छ जनप्रतिनिधिहरू सेवक हुन्। यो जनताप्रतिको उत्तरदायित्व वहन गरिरहनु भएको छ र यो झकझकाउने कार्यक्रम भइरहेको छ भन्ने जस्तो लाग्छ। म अनुरोध गर्छु विभिन्न सङ्घ संस्था, अब सामाजिक संस्थाहरूलाई चाहिँ नि यसलाई वर्षको, महिनाको, यो दिनका दिन भन्दा पनि यो 2-3 महिना, 2-3 महिना, 2 समयमा झकझकाउने कार्यक्रमहरू पनि गरियोस् भन्ने चाहिँ त्यसमा चाहिँ नि अनि विकासमा भएका कमी कमजोरीहरू के कस्तो छन् जनताले पनि खबरदारी गर्नेछन् भन्ने लाग्छ मलाई।
विभिन्न समयमा।
त्यसैले यो 47 सालको विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र अन्तमा यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा र यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा विद्यालयतर्फबाट यहाँहरू सम्पूर्णमा धेरै आभार प्रकट गर्दै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
अपेक्षा गरेका छौँ। त्यस कारणले अब म वडा नम्बर 1बाट सुरु गर्न चाहन्छु। होइन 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 होइन, हामी चाहिँ नि वडा नम्बर 1बाट मेयर प्रमुखज्यूलाई चाहिँ लास्टमा गर्छौँ। त्यस कारणले पहिला हामी 1बाटै गर्ने भन्ने हाम्रो निर्णय छ। यो हाम्रो यो मायाको चिनो, यो जुन बधाई शुभकामना पनि हाम्रै साथीहरूको हातबाट हामी वितरण गर्दैछौँ। कुनै पनि प्रमुख अतिथिहरूलाई हामीले दुःख दिएनौँ, किनभने सबै आफ्नै काममा व्यस्त, बरु हामी आफूले गरेको कार्यक्रम हामी आफै गरौँ भन्ने हाम्रो मान्यता हो। यस्तो प्रकारको चाहिँ नि पद्धति बसाल्दै जानुपर्छ कि भन्ने पनि हामीले महसुस गरेका छौँ। हरेक ठाउँमा ठुला ठुला मान्छेहरूलाई ल्याएर बोलाएर त्यो गर्दाखेरि अलिक कस्तो कस्तो हुन्छ। हामीले एउटा सुरेन्द्र लामा अनि महिला कल्पना नेपाली, महिला सदस्य श्री चण्डिका रावल, ए सरी रैला, महिला सदस्य चण्डिका रैला, खादा सल चाहिँ नि महिला साथीहरूले ओढाइदिनु हुनेछ महिला मित्रहरूलाई। समयको पाबन्दीले गर्दा हामीले धेरै बोल्ने कार्यक्रमहरू पनि राखेनौँ, किनभने यहाँ सदस्य श्री अनिता मिजार, महिला सदस्य श्री ज्ञानु विक, ज्ञानु कार्की थापा, माफ गर्नुहोला, ज्ञानु कार्की थापा, खुल्ला सदस्य श्री जयबहादुर लामा तथा श्री राजेन्द्र श्रेष्ठ, वडा नम्बर 2। ताली अलि बजाइदिनु होला कृपया। ताली बजाउँदा अलिक कार्यक्रमको रौनक अलि अर्कै हुँदो रहेछ। नललिकन पालै पाल गरौँ साथीहरू। ताली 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 हामी पनि बजाउँ, ताली बजाउँ, ताली ताली बजाउँ ताली। वडा नम्बर 3 मा पढ्न गएँ, 2 सक्यो। यो नगर स्तरीय कार्यक्रम हो। हामीले वैशाख 9 गते पनि यस्तै नगर स्तरीय कार्यक्रम गरेका थियौँ उपराष्ट्रपतिको प्रमुख आतिथ्यमा 9 गते। त्यस्तै गरेर यो बुढानिलकण्ठ नगरपालिकामा वडा नम्बर 3 वडा अध्यक्ष श्री बालकृष्ण श्रेष्ठज्यू, आदरणीय दाजु बालकृष्ण श्रेष्ठज्यू, यो पनि हाम्रो नगर स्तरीय कार्यक्रम नै हो। हामीले कसैलाई छुटाएका छैनौँ। हरेक वडाका 5 जना प्रतिनिधिहरू र कार्यपालिकाका सदस्यज्यूहरूलाई समेत हामीले चाहिँ नि आमन्त्रण गरेका छौँ। अब कार्यव्यस्तताले को कति आउनु भएन। अब वडा नम्बर 3 2 को सक्यो। वडा नम्बर 3 मा अध्यक्ष श्री बालकृष्ण श्रेष्ठज्यू, आदरणीय दाजु बालकृष्ण श्रेष्ठज्यू, उहाँ अत्यन्तै अनुभवी वडा अध्यक्ष हुनुहुन्छ, किनभने पहिला पनि उहाँले गाविस हाँकिसक्नु भएको हो। त्यही कारणले उहाँको कार्यकाल सफल रहोस्, शुभ रहोस्। हुन त सबैको शुभ सफल रहोस्, उहाँ चाहिँ अलिक अभ्यस्त हुनुहुन्छ वडा हाँक्ने क्रममा। बालकृष्ण श्रेष्ठ, दलित महिला सदस्य श्री बबिता रम्तेल, महिला सदस्य श्री धनमाया डङ्गोल, खुल्ला सदस्य श्री आकाश धिताल तथा खुल्ला सदस्य विमला श्रेष्ठ नेउपाने। वडा नम्बर 3, वडा नम्बर 3 ताली अलि बजाइदिनु होला बटाट। सम्पूर्ण टिमलाई बधाई। वडा नम्बर 4 वडा महिला सदस्य श्री रमिला बस्नेत, रमिला वाग्ले, माफ गर्नुहोला आँखाले अलिक गडबड गरेछ, रमिला वाग्ले, खुल्ला सदस्य श्री शिवराम भण्डारी तथा श्रीराम केसी वडा नम्बर 4बाट सायद उहाँ त देखिएको छैन, उहाँ आउनु भएको छैन जस्तो लाग्यो। सम्पूर्ण उहाँको कार्यव्यस्तताले उहाँ आउनु भएन। सम्पूर्ण निर्वाचित प्रतिनिधिहरूलाई कार्य सफल रहोस्, शुभ रहोस्, जनताको कामहरू यहाँ सधैँ मन रहिरहोस्। उल्टो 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 पछाडि। अब म वडा नम्बर 5 मा गएँ। ताली। वडा नम्बर आदरणीय दाजु बद्री दुलाल, खुल्ला सदस्य आदरणीय दाजु श्यामकृष्ण ठकुरी, मेरो आफ्नै वडाको पर्नुभयो उहाँहरू, म वडा नम्बर 5 निवासी। यहाँहरूलाई बधाई छ, यहाँहरूले हाम्रो काम एकदम तन मन धनले गर्नुहुनेछ भन्ने हामीले आश गरेका छौँ। वडा नम्बर 5 वासी असाध्यै आशावादी छौँ। युवा नेता हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यू पनि, ताली एकदम बजाइदिनु होला, स्पेसल ताली। सल भएन, सल लाग्ने। अब वडा नम्बर 6 मा गएँ म। अहिले सार्नुलाई वडा नम्बर, धन्यवाद हाम्रो पाँचैजना चाहिँ प्रतिनिधिहरू उपस्थित भइदिनु भएको छ, यहाँहरूलाई पूर्ण धन्यवाद आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। वडा नम्बर 6, वडा नम्बर 6 मा वडा अध्यक्ष श्री नवीन केसीज्यू, आदरणीय सर नवीन केसीज्यू, महिला सदस्य श्री मिठु नेपाली, महिला सदस्य श्री नानु खड्का, उहाँहरूलाई पूर्ण बधाई। एकजना मात्र आउनु। महिला सदस्य श्री मिठु नेपाली, ताली बजाइदिनु होला। महिला सदस्य श्री नानु खड्का, खुल्ला सदस्य श्री विश्वराम खड्का तथा श्री श्याम कृष्ण महर्जन खुल्ला सदस्य। महिला सदस्य श्री नानु खड्का श्रेष्ठ, नानु खड्का श्रेष्ठ। ए
यसले ठेलेरै मार्न लागिसक्यो मलाई ब्याग लिएर यो मोटी।
वडा नम्बर 7 मा जाँदा होला। अब वडा नम्बर 7 मा वडा अध्यक्ष श्री बसनारायण महर्जन, खुल्ला सदस्य श्री सावित्री ढकाल भट्टराई तथा श्री रामबहादुर थिङ, अनिता पुर्कुटी। बसनारायण महर्जन, महिला सदस्य अनिता पुर्कुटी, महिला सदस्य श्री राममाया महर्जन, खुल्ला सदस्य श्री सावित्री ढकाल भट्टराई तथा रामबहादुर थिङ। यहाँहरूलाई पूर्ण बधाई तथा सफल कार्यकालको शुभकामना हाम्रो तर्फबाट। यहाँहरूले चाहिँ नि तन मन धनले काम गर्नुहुनेछ जनताको। उहाँ हाम्रै मित्र पनि पर्नुभयो, हामी पनि सहपाठी नै हौँ। महिला सदस्य राममाया महर्जन। हामीले यो प्रमाणपत्र चाहिँ एउटा मात्रै बनाएर सबैको नाम लागेँ हामी। म वडा अध्यक्ष श्री सुमन तामाङ, महिला सदस्य श्री गोमा मग्रान्ती, महिला सदस्य श्री दुर्गा थापा, खुल्ला सदस्य माधव पौड्याल तथा मन्जु बस्नेत। यहाँहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। वडा अध्यक्ष श्री सुमन तामाङज्यू आउनु है। मन्जु बस्नेत, गोमा मग्रान्ती, ताली बजाइदिनु होला प्लिज। यो बेहोरा एउटै छ, त्यही भएर सम्मानपत्रको बेहोरा मैले एउटा मात्रै पढेँ, धेरै टाइम नगरौँ भनेर। वडा अध्यक्षलाई रातो कलम छुट्यो के हो मित्रहरू?
ए हामीले चाहिँ नि कलम पनि दिएका छौँ यहाँलाई। त्यो कलमले चाहिँ नि राम्रो राम्रो कुराहरू मात्रै लेख्नु होला, डायरीमा पनि राम्रो राम्रो कुरा टिप्नु होला र त्यो सधैँ प्रयोगमा ल्याउनु होला भन्ने हिसाबले नयाँ किसिमको हामीले चाहिँ नि बधाई र शुभकामना दिएको जस्तो हामीले महसुस गरेका छौँ। हुन त आफै म पाइ त भन्यो भन्नु होला फेरि। त्यस्तै गरेर अब वडा नम्बर 9 मा हामी गयौँ। वडा अध्यक्ष श्री राजेन्द्र प्रसाद त्रिपाठी, खुल्ला सदस्य श्री परशुराम कार्की तथा श्री लड्डु खड्का। ताली बजाइदिनु होला मित्रहरू, गर्मीले हो कि के हो, हात अलिक थाकेकै हो कि। यो नगर स्तरीय कार्यक्रम, त्यसमा पनि सबैजना प्रतिनिधिहरूलाई हामीले आमन्त्रण गरेका थियौँ र आमन्त्रण स्वीकार गरेर सबैजना लगभग केहीलाई बाहेक, यो अपवाद बाहेक सबै पाल दिनुभएको छ। असाध्यै खुसी लागेको छ हामीलाई। नगर स्तरीय कार्यक्रम यो बुढानिलकण्ठ मन्दिरको पाउमा नगरसँगै जोडिएको, नाम पनि नगरपालिकाको। वडा नम्बर 10 मा लागेँ म। वडा नम्बर 10 मा वडा अध्यक्ष श्री नवराज भट्टराईज्यू, आदरणीय सर नवराज भट्टराईज्यू, महिला सदस्य श्री वीरकुमारी विक, महिला सदस्य श्री रिता दाहाल, खुल्ला सदस्य चन्द्रमान श्रेष्ठ तथा खुल्ला सदस्य भवु प्रसाद रेग्मी। यहाँहरू अगाडि आइदिनु होला, कृपया ताली बजाइदिनु होला, हौसला बढाइदिनु होला। साथीहरूलाई थकाइ लागेछ भने अरू साथीहरूले गर्नुभए पनि हुन्छ यो वितरण गर्ने कार्यक्रम, सम्मान गर्ने कार्यक्रम। पार्टी टोली चेन्ज गर्दा पनि हुन्छ। सकि नै लाग्यो, अब हामी वडा नम्बर 11 मा पुगिसक्यौँ। गर्मीले असाध्यै गाह्रो पारेको छ यहाँहरूलाई, हामीलाई पनि त्यस्तै भइरहेको छ। अब यो मौसमको कुरा हो, एउटा हाँसोको कुरा गरौँ कि जस्तो लाग्यो। वडा नम्बर 11 वडा अध्यक्ष श्री राजु अधिकारी, महिला सदस्य श्री रत्न नगरजी दर्जी, महिला सदस्य श्री भवानी निरौला, खुल्ला सदस्य विनोद कुमार तामाङ, खुल्ला सदस्य श्री विमल लामा। वडा नम्बर 11, वडा नम्बर 11। यहाँहरूलाई पुनः बधाई, सफल कार्यकालको शुभकामना। फेसबुकमा एउटा साथीले स्ट्याटस हाल्नुभएछ, घामले पोलेर मार्नै आँट्यो भनेर। अनि अर्को एउटा साथीले चाहिँ के लेख्नुभएछ भने, साथी तिमीले भोट चाहिँ रुखमा हाल्यौ, सूर्यमा हाल्यौ, रुखमा हालेको भए शीतल तान्नु मिल्थ्यो नि त भनेर चाहिँ अर्को साथीले स्ट्याटस हाल्नुभएछ कि। एउटा हाँसोको कुरा यो। अनि अर्को साथीले के लेख्नुभयो त्यसमा भन्दा, त्यो रुख पनि घामले सुकेर मरिहाल्छ नि भनेछ। भन्दाखेरि अब यो यस्तै हो मौसम। खुल्ला सदस्य श्री दिल्ली प्रसाद भट्टराई र पुरुषोत्तम नेपाल, उहाँहरूलाई पूर्ण बधाई, कार्यकालको शुभकामना। समृद्ध बुढानिलकण्ठ बनाउनुहोस्, यहाँहरूलाई हाम्रो शुभकामना। समृद्ध नगरी बनाउनुहोस् यो बुढा नीलकण्ठलाई। यो एकदम प्रकृतिले पनि सुन्दर बनाएको छ। शिवपुरी राष्ट्रिय निकुञ्जको काखमै अवस्थित यो बुढा नीलकण्ठ नगरमा महिला सदस्य श्री रिता श्रेष्ठ, खुल्ला सदस्य श्री श्याम श्रेष्ठ तथा मङ्गल नगरकोटी। ताली बजाइदिनु होला कृपया। उहाँहरूलाई पुनः बधाई। बुढानिलकण्ठ बनाउने जिम्मा यहाँको काँधमा सुम्पेका छौँ हामी सबै मतदाताले। अब अन्त्यमा हामी उपमेयर श्री रमादेवी राई, नगर कार्यपालिका सदस्य श्री शकुन्तला सुनार, श्री कृष्णबहादुर मिजार, माफ गर्नुहोला, सुकलाल सुनार, श्री कृष्णबहादुर मिजार, श्री सुशीला परियार दर्जी लगायत कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरूलाई कार्यकारी पदमा निर्वाचित हुनुभएकोमा यहाँहरूको सिङ्गो समूहलाई कार्यविधि सफल र शुभ रहोस् भनी बधाई तथा शुभकामना अर्पण गर्न चाहन्छौँ। पूर्व विद्यार्थी 2000 बुनामा कृपया अगाडि आइदिनु होला प्रमुखज्यू। एउटै शान्ता राईज्यू है, यहाँहरू।
सम्पूर्ण टिमलाई हामीले अन्य दुईजनाको नाम चाहिँ यहाँ कार्यपालिका राखेनौँ, किनभने अघि नै उहाँहरू वडामा सम्मानित भइसक्नु भएको हुनाले, बधाई ज्ञापन भइसकेको हुनाले कृपया ताली बजाइदिनु होला। अब हाम्रो यो सम्मान, ए माफ गर्नु होला, सम्मान बधाई तथा शुभकामनाको यो मायाको चिउन वितरण कार्य गर्ने कार्यक्रम लगभग सकिएको अवस्था हो। मेरो एउटा हाम्रो साथी, आदरणीय साथी श्री नवीन, ए माफ गर्नु होला, दिल्ली प्रसाद खतिवडा हुनुपर्ने भट्टराई भएछ, सच्याएका छौँ। त्यो फिर्ता हामीलाई दिनु होला, त्यो हामी सच्याएर ल्याउँछौँ। नवीन श्रेष्ठ, आदरणीय मित्र नवीन श्रेष्ठ सहपाठी, उहाँको कानमा नयाँ जिम्मेवारी थपिएको छ। हामीले टिका माला खादा बेगरको बधाई तथा शुभकामना कार्यक्रम अर्पण गरेका छौँ। यहाँहरूले कस्तो महसुस गर्नुभएको छ? वडा नम्बर 9बाट प्रतिनिधित्व गर्नुहुने जो भए पनि वडा सदस्य श्री महिला सदस्य सुमित्रा त्रिपाठी ज्यूको यो।
2047 ब्याचद्वारा आयोजित यस कार्यक्रमका अध्यक्ष, यसका पदाधिकारी सदस्यज्यूहरू, त्यस ब्याचमा सँगसँगै पढ्ने र एसएलसीसम्म दिने, त्यसपछि आइए बिए एमए अब को को कहाँ कहाँ पुग्यो सबै आफ्नो ठाउँमा होला, त्यो ब्याचमा सहभागी भएर रहने सहपाठी यी भाइ बहिनीहरू, छोराछोरीहरू, त्यसभन्दा पछाडिका छोराछोरीहरू हुन्, उनीहरू बहिनीहरू भाइहरू नै हो। यो ब्याचले आयोजना गरेको यस कार्यक्रममा उपस्थित मेरो पनि आदरणीय मित्र गुरुजी उनी मेरो पनि गुरु हो, उहाँले मलाई पनि पढाउनु भएको थियो गणेश स्कुलमा। पहिला उहाँ आउँदाखेरि गणेश स्कुलमा आउनुभएको हो, त्यसपछि बुढानीकण्ठमा आउनुभएको हो। मेरो पनि गुरु वेदबहादुर खड्काज्यू, उहाँ पूर्व लामो समय लाग्नुभयो, अहिले आफ्नो अवकाश जीवन बाँचिरहनु भएको छ। यो पूर्व विद्यार्थी सबै भाइहरू, निर्वाचित हाम्रा वडा अध्यक्ष, उपमेयर चाहिँ आज एकदमै धेरै कार्यक्रम व्यस्त भएको हुनाले अर्कै उतै कार्यक्रममा व्यस्त हुनुभयो, आउन नसक्ने जानकारी गराउनु भयो। वडा अध्यक्षज्यूहरू केही केही आउनु भएन, वडा सदस्यज्यूहरू, महिला सदस्यज्यूहरू, अरू उपस्थित यहाँ आमन्त्रित विभिन्न विद्यालयका प्रहरू मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका मित्रहरू, विभिन्न राजनीतिक दलका आदरणीय मित्रहरू, राजनीतिक कार्यकर्ताज्यूहरू, सबैलाई यहाँ उपस्थित सबै भद्र महिला सज्जन वृन्द भन्नु पर्यो, सबैलाई बुढानिलकण्ठ नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, न्यानो अभिवादन, स्वागत पनि गर्दछु। पुरुषोत्तम नेपाल, आखिर उहाँलाई केही दिनुपर्ने कुरा छ भने दिएर अब सम्मान गरिहालौँ, दिइसकेका छ भने पनि भइहाल्यो, उहाँ अगाडि आउनुहुन्छ। उहाँ हाम्रो एकदमै संस्कृत पढेको गुरु नै हुनुहुन्छ। उहाँको मास्टरमा चाहिँ डिग्री मेजर विषय ज्योतिष रहेछ। हाम्रो भाग्य भविष्य पनि हेर्नको लागि म अनुरोध गर्दछु। र उहाँ प्रखर हुनुहुन्छ, संस्कृत पढेकाहरू अलिक प्रखर हुन्छ भन्छन्। उहाँलाई पनि शुभकामना सहित यो पूर्व विद्यार्थी बुढानिलकण्ठ स्कुलको 47 सालको ब्याजको तर्फबाट मैले पनि भने, किनभने म गणेश माध्यमिक विद्यालयमा पढाउँथेँ, यो बुढानिलकण्ठ स्कुल यहाँ माथि चलेको थियो। त्यस बेला मैले यो मेनका यहाँ मैले देखिरहेको छु, पहिला मेरो स्कुलमा पढ्थेँ, यतापट्टि माथि आएर यसरी थियो, आज मैले देखेँ। त्यसपछि बहिनीहरू दुर्गालाई पनि मैले अब यहाँ दुर्गा यी पढेनन्, यी नपढे पनि फलाना छोरी भनेपछि मैले थाहा पाएँ, देखिरहेको त्यो बेला देखेका अलिक फुर्तिला यी बहिनीहरू। त्यसपछि यहाँ कोही अब यतैतिर छन् बहिनीहरू, यहीँ छ, अरू भाइहरू पनि सबै चिनेका यहीँका नजिकै हुनुहुन्छ। मलाई नै रमाइलो लागिरहेको छ। 47 साल भन्दा साथ 46-47 साल त्यो सालमा म ब्याचलरको म परीक्षा दिन गएको। अहिले पनि हडताल हुन्छ, परीक्षा सर्छ, अर्को पनि हडताल हुन्छ, परीक्षा गर्दैन, हामी बहिष्कार गर्छौँ, हुँदैन भन्ने हुँदा हुँदै हुँदै त्यो 47को अन्तिमतिर एउटा परीक्षा भएको थियो। त्यो परीक्षामा सामेल भएको मेरो दिमागले चाहिँ खालि आन्दोलन जुलुस र यही कार्यक्रम खालि सङ्गठन गर्ने कुरादेखि मेरो दिमागमा नआएर त्यो जाँच लेख्न नसक्ने केही त्यही मात्रै आयो नि, एक मात्रै हो नि। त्यस्तो अवस्थामा बल्ल बल्ल सरकारले जाँच सञ्चालन गर्यो। त्यो एउटा जाँच दिएको मलाई याद छ, मैले केही पनि त्यो सम्झिनै नसकेको, त्यसरी जाँच दिएको, बल्ल बल्ल पास गरेँ। त्यो 47 सालको हावापानी त्यो बेलाको त्यो प्रभावले हो कि एउटा मान्छे यो सुदर्शन पौडेल भन्ने मान्छे बेला बेलामा धेरै थरीका कुरा गर्छन् है, कोही कोहीले अलिक बढी कुरा गर्छ पनि भन्छन्, केही केही गर्नुपर्छ भन्ने कामले उसले धेरै नयाँ कुराहरू कहिलेकाहीँ उठाइरहेको देख्छौँ हामीले सबैलाई।